अहिले भने हामी बुटोल नारायणगढ सडक खण्ड प्याकेज 2 यानि कि पश्चिम खण्डभित्र पर्ने भुमही बजारमा छौँ र अहिले हामी नारायणगढदेखि झन्डै 85.6 किलोमिटर अगाडि छौँ र आजको भिडियोमा हामी हजुरलाई भुमही बजारदेखि सुनवल बजारसम्मको सडक खण्डको अवस्था जस्ताको तस्तै देखाउनेछौँ। कति पनि कट नगरिकन आज हामी हजुरलाई राइट साइडमा कति मिटर पिच भयो, लेफ्ट साइडमा कति मिटर पिच भयो, अब कति मिटर पिच हुन बाँकी रहेको छ र बाँकी रहेको ठाउँमा अहिले के कस्तो निर्माण कामहरू भइरहेको छ आज हामी हेर्नेछौँ। र अहिले यस भुमही चोकमा भने फ्लेक्सिबल पेमेन्ट भन्दा पनि रिजिड पेमेन्ट गरेको छ। रिजिड पेमेन्ट भनेको के हो भन्दाखेरि कङ्क्रिट ढलान रहेको छ। योभन्दा अगाडि सुरुमा जुन चाहिँ पिसिसी गरिन्छ, पिसिसी भनेको 10 सेन्टीको रहेको छ र तत्माथि भने रड राखेर ढलान गरेको छ जसको थिकनेस भनेको 30 सेन्टीको रहेको छ र अहिले यस ठाउँमा टोटल 40 सेन्टीको हामी रिजिड पेमेन्ट देख्न सक्छौँ। र अब भने हामी यस भुमही चोकदेखि अब हामी सुनवल बजारतर्फ लाग्नेछौँ। तर त्योभन्दा अगाडि यदि हजुरहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया यस च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउको घन्टी ट्याङ्ग लाएर बजाइदिनु होला। त्यसै गरी योभन्दा अगाडिको अपडेटहरू पनि हेर्न नभुल्नुहोला। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। हेलो एन्ड नमस्ते, म हुँ राज गुरुङ, तपाईँहरू हेर्दै हुनुहुन्छ हजुरकै आफ्नै युट्युब च्यानल गण्डकी टिभी। अहिले भने हामी भुमही चोकबाट अगाडि बढ्दैछौँ र आजको भिडियोको सुरुवात हामीले भुमही चोकबाट गऱ्यौँ भने आजको भिडियोको इन भने हामी सुनवल बजारको पिच जहाँनिर टुङ्गिएको छ उक्त टुङ्गेको ठाउँमा गएर आजको भिडियो हामी इन गर्नेछौँ। भुमही चोकदेखि सुनवल बजारको पिच टुङ्गेको ठाउँसम्मको सडक खण्डको लेन्थ भनेको 8.4 किलोमिटर रहेको छ र यो बिचमा भने अब लेफ्ट साइडमा भने दुई खण्डमा पिच भएको छ भने त्यसै गरी राइट साइडमा भने एक खण्डमा पिच भएको अवस्था छ। अब यो बिचमा कति कति किलोमिटरको पिच भयो, अब कति कति किलोमिटरको पिच हुन बाँकी रहेको छ अब हामी हेर्दै जानेछौँ। र भुमही चोकदेखि राइट साइडको लेनमा भने झन्डै 400 मिटर छोडेर बल्ल पिच सुरु भएको छ र त्यसै गरी लेफ्ट साइडमा भनेको 300 मिटर छोडेर बल्ल पिच सुरु भएको छ। र अगाडि हामी देख्न सक्छौँ भुमही पुल रहेको छ, पुरानो पुल भने राइट साइडमा रहेको छ भने त्यसै गरी नयाँ पुल भने अहिले लेफ्ट साइडमा निर्माण भएको छ। पुरानो पुलभन्दा थोरै हाइटमा हामी नयाँ पुल देख्न सक्छौँ र अब भने नयाँ पुललाई एप्रोच गर्ने गरी अहिले यहाँ धमाधम सब ग्रेडको कामहरू भइरहेको छ। भनिसकेपछि अब भुमही चोकको र त्यसै गरी यो पुलभन्दा अगाडिको पिच जोड्ने गरी अहिले लेफ्ट साइडमा काम भएको हामी देख्न सक्छौँ। लेफ्ट साइडको लेनको पिच भनेको यस ठाउँदेखि सुरु भएको छ र अगाडि भुसाल डाँडामा गएर टुङ्गेको छ र यो पिच सडक खण्डको लेन्थको कुरा गर्नुपर्दा करिब 1850 मिटरको हारेरमा रहेको छ। तर राइट साइडको पिच भनेको झन्डै लेफ्ट साइडको पिचभन्दा 100 मिटर छोडेर बल्ल पिच सुरु भएको छ र अगाडि बनगट्टीमा गएर टुङ्गेको छ। राइट साइडको पिच सडक खण्डको लेन्थको कुरा गर्नुपर्दा 4600 मिटरको हारेरमा रहेको छ। र अब हामी यस ठाउँदेखि अगाडि बढ्दै जानेछौँ र त्यसै गरी अब यो लेफ्ट साइडको पिच कहाँनिर टुङ्गेको छ, उक्त टुङ्गेको ठाउँमा अब कति ग्याप रहेको छ त्यो पनि हामी हेर्नेछौँ र फेरि थप भएको पिच कति मिटरको भएको छ हामी हजुरलाई जानकारी पनि दिनेछौँ। योभन्दा अगाडि हामीले हजुरसम्म चाहिँ बर्दघाटदेखि भुमही चोकसम्मको सडक खण्डको अवस्था जस्ताको तस्तै राखेका थियौँ। उक्त खण्डमा अहिले लेफ्ट साइडमा कति मिटरको पिच भएको छ, राइट साइडमा कति मिटरको पिच भएको छ र अब कति किलोमिटर पिच हुन बाँकी रहेको छ योभन्दा अगाडि हामीले राखेको हुँदा यदि हजुरले हेर्न छुटाउनु भएको छ भने योभन्दा अगाडिको अपडेट भिडियोहरू हेर्न सक्नुहुनेछ। र त्यसै गरी अहिले पश्चिम खण्डले धमाधम बर्दघाट एरियामा पिच भएको छ। कुन ठाउँमा पिच भएको, कति मिटरको पिच भएको भनेर थाहा हुनको लागि हजुरले योभन्दा अगाडि नै हामीले खुर्सानी डाँडादेखि बर्दघाटसम्म अब 3 ठाउँमा यति यति मिटरको यो लेनमा पिच हुँदैछ भनेर हजुरसम्म चाहिँ राखिसकेको छु। अहिले बर्दघाटको 2 ठाउँमा पिच भइसकेको छ। अब यो फाइनल पिच सम्पन्न भइसकेपछि खुर्सानी डाँडामा पिच हुनको लागि यो मेसिनहरू जानेछ। यदि हजुरले हेर्न छुटाउनु भएको छ भने योभन्दा अगाडि हजुरसम्म चाहिँ केही दिनदेखि बुटोल नारा सडक खण्डको पनि अपडेट भिडियोहरू हजुरसम्म चाहिँ राख्दै आएको छु। यदि हजुरले हेर्न छुटाउनु भएको छ भने योभन्दा अगाडिको अपडेट भिडियोहरू चेक गरेर हेर्न सक्नुहुनेछ। र केही सरले कमेन्ट पनि गर्नुभएको थियो कि अहिले बुटोल नारा सडक खण्डको टोटल कति किलोमिटर पिच भयो भन्दै गर्दा अब हामी हजुरलाई एउटा ठाउँदेखि अर्को ठाउँसम्मको सडक खण्डको लेन्थमा कति मिटर पिच भयो, कति मिटर पिच हुन बाँकी रहेको छ भनेर एपिसोड एपिसोडको भिडियोहरू लिएर आउँदै गर्दा अब हामी हजुरसम्म चाहिँ बुटोलदेखि नारा सडक खण्डको सबै एपिसोडहरूको खण्ड खण्ड सकिसकेपछि हामी हजुरलाई भन्न सक्छौँ कि अब यति किलोमिटर पिच भयो, अब यति किलोमिटर पिच हुन बाँकी रहेको छ, हामी हजुरलाई भन्दै जानेछौँ। कृपया अब आउने अपडेट भिडियोहरू हेर्न नछुटाउनु होला। र केही सरले कमेन्ट पनि गर्नुभएको थियो कि अहिले नयाँ बन्दै गरेको पुल चाहिँ 2 लेनको मात्रै हो कि 4 लेनको पनि बन्ने हो भन्दै गर्दा अहिले बनेको सबै नयाँ पुलहरू 2 लेनको मात्रै हो। अब योभन्दा थप नयाँ पुल निर्माण हुँदैन, पुरानो पुललाई नै मर्मत गरेर अहिले 2 लेनमा सञ्चालनमा ल्याउने, यसरी नयाँ र पुरानो गरेर दुई दुई लेनको गरेर 4 लेनको पुल निर्माण हुने हो। र अहिले भने हामी पिच टुङ्गेको ठाउँमा आएका छौँ लेफ्ट साइडको र त्यसै गरी यस ठाउँमा पिच टुङ्गिसकेपछि अब योभन्दा अगाडिको पिच भनेको लगभग 100 मिटर छोडेर बल्ल सुरु भएको अवस्था छ। तर राइट साइडको पिच भनेको जहाँदेखि सुरु भएको छ अब अझै अगाडिसम्म पनि हुँदै गएको छ। लगभग 4600 मिटरको हारीमा राइट साइडको पिच सडक खण्डको लेन्थ रहेको छ। र त्यसै गरी अब लेफ्ट साइडको कुरा गर्नुपर्दा अब पिच जहाँनिर सुरु हुन्छ लगभग यो 100 मिटरको ग्याप सुरु भइसकेपछि अब राइट साइडको पिच हुनेछ। राइट साइडको पिच सडक खण्डको लेन्थको कुरा गर्नुपर्दा अबको भनेको 6150 मिटरको हारीमा रहेको छ। योभन्दा अगाडिको खण्ड भनेको 1850 मिटर थियो भने अब हुने पिच सडक खण्डको लेन्थ भनेको 6150 मिटरको हारीमा रहेको छ। यसरी अहिले भुमहीदेखि सुनौलसम्म भने दुई खण्डमा लेफ्ट साइडमा पिच भएको छ। र त्यसै गरी अब दुई खण्डको टोटल पिच सडक खण्डको लेन्थको कुरा गर्नुपर्दा करिब 8 किलोमिटरको हारीमा रहेको छ। तर राइट साइडको पिच सडक खण्डको लेन्थ भने एउटा मात्रै खण्ड रहेको छ जुन चाहिँ 4600 मिटरको हारीमा रहेको छ र बाँकी भनेको करिब 3600 मिटरको हारीमा पिच हुन बाँकी रहेको छ। र त्यसै गरी यो 4600 मिटरको पिच सडक खण्डमा पनि बिचमा लगभग 20 मिटरको ग्याप रहेको छ र पनि हामीले उक्त खण्डलाई एउटै खण्डको रूपमा हेरेका छौँ। राइट साइडको पिच सडक खण्डलाई अब हामी यस ठाउँदेखि अगाडि बढ्दै जानेछौँ र सडक खण्डको अवस्था हेर्दै जानेछौँ। र बुटवल लान सडक खण्डको समग्रमा भौतिक प्रगति भनेको अहिले 64% को हारीमा रहेको छ। र त्यसै गरी अहिले बुटवल लान सडक खण्डको लेन्थ 114 किलोमिटरको सडक खण्डमा अब पिच कति मिटर भयो, कति किलोमिटर भयो भनेर प्रतिशतको हिसाबमा चाहिँ लगभग 82% को हारीमा अहिले पिच भएको भन्ने निर्माण कम्पनीको दाबी रहेको छ। अब हामी यस ठाउँदेखि अगाडि बढ्दै जानेछौँ, सडक खण्डको अवस्था हेर्दै जानेछौँ।
पक्की।
अहिले भने हामी नदुवा पुल नजिकै छौँ र त्यसै गरी राइट साइडको पिच भनेको यस ठाउँमा आएर टुङ्गेको छ र अब यस ठाउँदेखि अगाडिसम्म कुनै पनि ठाउँमा पिच भएको छैन राइट साइडमा। र अब हामी यस ठाउँदेखि अगाडि बढ्दै जानेछौँ र त्यसै गरी बाँकी सडक खण्डको अवस्था हेर्दै जानेछौँ।
सुनौल नगरका सुनौल है सुनौल।
अहिले भने हामी सुनवल बजारमा छौँ र त्यसै गरी आजको भिडियोको पनि हामी अब अन्तिम अन्तिम अवस्थामा आउँदै गर्दा यो पिच जहाँनिर गएर टुङ्गिने उक्त ठाउँमा गएर आजको भिडियो हामी इन गर्नेछौँ। म फेरि पनि नमस्ते अनि धन्यवाद भन्न चाहन्छु हजुरले हजुरको अमूल्य समय छुट्याएर भिडियो हेरिदिनु भएकोमा र योभन्दा अगाडिको भिडियोमा लाइक गरिदिनु भएकोमा, कमेन्ट गरिदिनु भएकोमा हजुरलाई विशेष विशेष धन्यवाद भन्दै हजुरलाई आजको अपडेट भिडियो कस्तो लाग्यो कृपया प्रतिक्रिया दिन नभुल्नुहोला। मन परेमा लाइक गरिदिनु होला, हजुरको साथीभाइ इष्ट मित्रहरूलाई यो भिडियो सेयर गरिदिनु होला। यदि हजुरहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया यस च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउको घन्टी ट्याङ्ग लाएर बजाइदिनु होला। त्यसै गरी योभन्दा अगाडिको अपडेट भिडियोहरू पनि हेर्न नभुल्नुहोला। म फेरि पनि नमस्ते अनि धन्यवाद भन्न चाहन्छु भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु भएकोमा। अब भने हामी अर्को अपडेटका साथ भेट्नेछौँ। तबसम्मको लागि स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस् अनि सुरक्षित रहनुहोस्। धन्यवाद।